कार्यविनायक जात्रा बुङमती, चैत्र कृष्ण चतुर्दशी। कार्यविनायकको मन्दिर ललितपुरको बुङमतीमा अवस्थित छ। बस्तीभन्दा केही पश्चिमतिरको थुम्कोमा अवस्थित एक तले चिटिक्कको मन्दिर वरिपरि अन्य देवदेवीका स्थान र पाटी पौवाहरू छन्। भनिन्छ यी सिद्धिदात्री गणपति अर्थात् कार्यविनायक, रातो मच्छिन्द्रनाथ, बुङ्गदेव भारतको आसामबाट ल्याउँदा विघ्न बाधा नहोस् भन्ने कामनाका साथ राजा नरेन्द्रदेव र तान्त्रिक बन्धुदत्तले स्थापना गरेका हुन्। त्यसैले यी देवताको पूजा आराधना गरेमा मनले चिताएको पुग्नुका साथै कार्य सिद्धि हुन्छ भन्ने जनविश्वास पाइन्छ। त्यसैले पनि गणेशको नाम कार्यविनायक रहन गएको हुनुपर्छ। कार्यविनायक बुङमती, खोकना, पाटन, किर्तिपुर, काठमाडौँ, भक्तपुर आदि स्थानका भक्तजनहरूको आराध्य देव बन्न पुगेका छन्। कार्यविनायकको प्रत्येक वर्षको चैत्र कृष्ण चतुर्दशी अर्थात् पिशाच चतुर्दशी वा पाँच अरेको दिनमा भव्य खत जात्रा गरिन्छ। त्यस दिनको राति मगमगाउँदो धूप बालेर घण्ट बजाउँदै गणेशको मूर्ति खतमा विराजमान गराई करुणामय मच्छिन्द्रनाथलाई 3 पटक परिक्रमा गराउन लगिन्छ। त्यसपछि पूजाआजा गरेर खतलाई 4 जनाले बोकेर बाजागाजा र लावा लस्करका साथ नगर परिक्रमा गराई जात्रा गर्ने गरिन्छ। त्यस अवसरमा भजन गाउँदै विभिन्न बाजा बजाउँदै नाच्दै गाउँदै लावा लस्कर खतको पछि लाग्छन्। टोल टोलमा पूजा अर्पण गरिन्छ। त्यसपछि खतलाई कार्यविनायक मन्दिरमा पुर्याएर विधिपूर्वक पूजा गरी बिसाएपछि जात्रा सम्पन्न मानिन्छ। भोलिपल्ट बिहानै विनायकको मूर्तिलाई पुजारीद्वारा हातैमा बोकेर मच्छिन्द्रनाथको मन्दिरको 3 पटक परिक्रमा गराई फर्काएर ल्याई मन्दिरमा स्थापना गरिन्छ।